नमस्ते मित्रहरू, मैले आज धुप बार्ने कागज तयारी पार्ने सिकाउनु गइरहेको छु। यसलाई नेपाली कागज यत्रो साइजको हुन्छ, यत्रो साइजको हुन्छ। यसरी मिलाउने, यहाँ छेउमा राख्ने, यो खुम्चेकोहरूलाई यसो गर्दै मिलाउने यसरी। यो लोक्ताको चैटाहरू यसरी निकाल्ने। यो कागज बनाउँदाखेरि लोक्टाको चैटा चैटो हुन्छ। लोक्टाको चैटा चैटा नि हुन्छ। पानीमा भएको त्यो अलिअलि बलुवा मसिनो बलुवाहरू पनि टाँसेको हुन्छ। लोक्टाको बोक्रा पनि हुन्छ। त्यही भएर यो यसरी मिलाउनुपर्छ, यसरी उत्काउनुपर्छ, सफा पार्नुपर्छ। यस्तोहरू हुन्छ, त्यही भएर निकाल्नुपर्छ लोक्टाको चैठा। सबैलाई यहाँ यसरी मिलाउने हो। अनि बराबरी गर्नुपर्छ, ठोक्नु पर्यो। यसमा यसरी सफा गऱ्यो भने काट्ने बेलामा कैँची चाहिँ काट्ने बेलामा चाहिँ बिग्रिन्छ, त्यो चैटो चैटोमा पऱ्यो भने बिग्रिन्छ भनेर कैँची बुद्धो हुन्छ भनेर यसरी सफा गर्नुपर्छ। यस्तो अलिअलि मसिनो ढुङ्गाहरू पनि हुन्छ। यसरी मिलाउने। मैले 5वटा तयारी पार्यो। यसरी अलि पटाउने, यसरी मिलाउने, बराबरी मिलाउने, यसरी ठोक्ने। अब फेरि नि यसरी नि पटाउने, बराबर हुन्छ। यसरी मिलाउने, छेउ पनि यसरी मिलाउने यसरी। अनि यसलाई 1.5 इन्चको साइजमा अनि यसरी उसो गरी पटाएपछि यसरी धार बस्छ। अनि धारमा कैँचीले यसरी राख्ने, यो धारै सिधा राख्ने कैँची यसरी धारमा पारेर यसरी बिचमा काट्ने। यसलाई चाहिँ ठुलो हुन्छ, यो बिचमा फेरि पटाउने धारमा यसरी गरेर यस्तो हुन्छ। अनि यो बिचैमा काट्ने यसरी। यसलाई चाहिँ कैँची फेरि यसो गर्ने, मिलाउने, यसरी यसरी मिलाउने, यो धारमा राखेर, कैँची यो धारमा राखेर यो बिचमा यसरी टुक्रा पार्ने। फेरि यसरी पटाउने, धार निस्किन्छ। यसरी त्यही धारमा राखेर चोर्याम चोर्याम काटिदिने, फेरि यसरी टुक्राउने, यसरी डोरी राख्ने पहिला, फेरि पटाउने, यसलाई नि यसरी मिलाउने, फेरि यही धार निस्किन्छ, यसरी काट्ने, यो बिचमा दुई टुक्रा पार्ने, यसलाई यसरी पटाउने, यसलाई यसरी मिलाउने, यसरी धार निस्किन्छ, यही धारमै सट सट काट्ने, फेरि यसलाई यसरी बिचमा टुक्रा पारिदिने। यो साइज 1.5 इन्चीको हुन्छ। अर्कोले कोही कोहीले चाहिँ स्केलले नाप्ने, डोरीले नाप्ने गर्छ, यसरी नाप्नु पर्दैन, त्यसरी सजिलो छ। डोरीहरूले नापिरहेको देख्छु, स्केलले पनि नापिरहेको देख्छु। म चाहिँ यसरी पटायो भने ठिक्क 1.5 इन्चीको हुँदो रहेछ। हामीलाई धुप बनाउनु, धुप बाट्नु सजिलो हुन्छ, ठिक्क हुन्छ यो। धेरै ठुलो लामो किन बनाउनु पनि पर्दैन। यो कागज चाहिँ कोही दिदीबहिनीहरूले चाहिँ एउटा मात्रै अर्कै पाराले पटाइरहेको देख्छु। त्यसरी एउटा एउटा पटाएर चाहिँ अलि गाह्रै हुन्छ, काट्नु पनि अप्ठ्यारो हुन्छ, पातलो हुन्छ। यसरी पाँचवटा 5 पिस गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ, छिटो पनि हुन्छ एकचोटिमा। फेरि यसरी ठोक्ने, यसरी फेरि पटाउने, यसो मिलाउने, यहाँ धार निस्किन्छ। यसलाई यसरी बिचमा काट्ने, यसलाई नि यसो गर्ने। नजानिन्जेलसम्म चाहिँ त्यो सानो भयो भने उचालेर, मैले जस्तो उचालेर काट्यो भने चाहिँ फेरि बिग्रिन्छ। भुइँमै यसरी टेबलमै यसरी राख्ने, यसरी मिलाउने। नजानिन्जेलसम्म चाहिँ उठायो भने कपडा काटे जस्तै हो, उठायो भने बिग्रिन्छ। जानेपछि चाहिँ उठाएर काट्दा पनि बिग्रिँदैन। यसरी काट्ने। अब यसलाई पनि यति भयो।
यो कट पिसलाई सानो सानो हुनुलाई यसरी काट्ने, खेर जाँदैन। ऊ यस्तो डोरी हामीले यस्तो डोरी हुन्छ। यो धुप बाटिसकेपछि यसले रेडी गर्ने बेलामा यसले बाँध्ने हो। बाँध्नुलाई धागो किनिरहनु परेन। यसलाई नि यसरी खुइँ यसलाई नि यसरी बाँध्ने बनाउने हो। बाट्ने, यसरी राख्ने, लामोलाई लामै बनाउने, छोटोलाई छोटै बनाउने। यो एउटा पनि खेरो जाँदैन। यो र धागो जत्रै हुन्छ, यो सानो हुन्छ, यसरी ठिक्क हुन्छ बाँध्नुलाई। मुठा बाँध्नु, धुपको मुठा बाँध्नुलाई यही बनाएर काठपिसको बनाएर राख्ने, धागो किन्नु पर्दैन। यसरी ठिक्क पारेर रेडी गरेर राखेपछि धुप बढाइसकेपछि रेडी गर्ने बेलामा चाहिँ त्यसैले बाँध्ने हो। फेरि म फेरि पाँचवटा गन्दैछु। 1 2 3 3 4 5। यसलाई छुट्याउने, यसरी राख्ने, यसरी। फेरि यसलाई नै ऐना जस्तै सफा गर्ने, यसरी यसलाई चोइटा हुन्छ। यो चाहिँ अलि धेर फोहोर रहन्छ। धेरै सफा गर्नु नपर्ने रहेछ र यो यत्तिकै काटिदिउँला। तपाईँहरू नि यही भिडियो हेरेर सिक्नुहोस्, जान्दछ सबैले। यसरी ठोक्नुहोस्, नमिलेको यसरी गर्नु। यसरी ठोकेपछि बराबर हुन्छ। फेरि यसरी पटाउने, यसलाई यसो गर्ने, यसलाई फेरि पटाउने, यसलाई नि यसै गर्ने। अब बराबर भयो। यसलाई फेरि यसरी पटाउने, यसो गर्ने, यसको धार निस्किन्छ। यसो धारैमा पारेर यसरी काट्ने, यसलाई बिचमा टुक्रा पार्ने, अनि यो यस्तो ठुलो हुन्छ। यसलाई फेरि बिचैबाट काट्नु पर्यो, चिर्नु पर्यो यसलाई। यसरी चिरेपछि यति बराबर दुईवटा हुन्छ। यसलाई नि टुक्रा पारेपछि त दुई टुक्रा भइहाल्छ, दुई टुक्रा भएपछि चारवटा बनाउनु पर्यो। अन्त बराबर भयो। ल यसै गरी सिक्नुहोस् है दिदीबहिनीहरू, मित्रहरू। यसो गरेर चाहिँ छिटो हुन्छ, पाँचवटा गरेर सजिलो छ।
यही भिडियो हेरेर सिक्नु सक्नुहुन्छ। यसलाई टुक्रा पार्ने, धुप बाट्नु लागि नेपाली कागज तयारी पार्ने चाहिँ यसरी काट्ने, फेरि यसरी पटाउने, यसरी धार पारेर यसरी बिचमा काइँची हाल्ने, यसरी टुक्राउने अनि यसरी राख्ने, फेरि पटाउने, यसो मिलाउने, यसरी यस्तो धार निस्किन्छ। यही धारैमा पारेर काट्ने। साइज चाहिँ 1.5 इन्चको छ। हेर्नुहोस्, यत्रो भयो भने हामीलाई धुप बार्नु जति हुन्छ ठिक्कको धुप हुन्छ। फेरि यसलाई यसरी पट्टाउने, सेम अघि नै जस्तै हो। किनभने एउटा एउटा काट्दा धेरै टाइम पनि लाग्छ। स्केलले नाप्दा झन् कसरी नाप्नु। आफै पटाउने, धुप हेरेर पटाएर हेरेर काटेर पछि नाप्दा 1.5 इन्चको निस्किन्छ ठिक्कको धुप। फेरि धुप बाटेर हेरेपछि धुप ठिक्कको हुन्छ। यो भिडियो हेर्नुहोस्, सिक्नुहोस्, भएन भने कमेन्ट गर्नुहोस्, फेरि देखाइदिन्छु। यो भिडियो हेरेर सिक्नुहुन्छ भनेर आशा राखेको छु। भिडियो हेरेर सिक्नुहोस्, भिडियो हेरेर सिक्नुहोस्, आफैले गर्दा हुने कुरा। यसको चाहिँ बिचमा दुई टुक्रा पार्ने, ठिक्क धुप पार्दा ठिक्कको हुन्छ, यत्रो हुन्छ। यसलाई नि यसै गर्ने, छेउछेउमा आएपछि अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ, त्यसलाई मिलाएर काट्नुपर्छ यसरी। यसलाई बिचमा ट्याक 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 गर्नुपर्छ। अलिअलि बाँगो टेढो हुन्छ, त्यो केही पनि हुँदैन, बाटेपछि त्यो बाँगो टेढो देख्दैन, साइज भइहाल्छ। यसलाई नि यसै गर्ने, छेउमा आइपुग्दा अलि ठुलो निस्क्यो भने धुप बार्नुलाई राख्ने, सानो निस्क्यो भने बाँध्नुलाई हुन्छ डोरी। कट पिस चाहिँ यस्तो अलि मसिनो निस्क्यो भने चाहिँ कट पिसमा मसिनो निस्क्यो भने चाहिँ यस्तो डोरी, यस्तो डोरीहरू मैले त्यसैको बनाएको हो, डोरी हो यो। धुप बाटेपछि बाँध्नुलाई यसरी निस्किँदै यसरी गर्ने हो। यसलाई नि यस्तै गर्ने हो, डोरी भइगयो नि। ल।
10वटा पिसको यहाँ एक मुठा हुन्छ। यसरी बाँध्ने। यत्रो मुठा भयो 10वटा पिसको। यही हो, यत्रै हुन्छ। यसलाई यहाँ राख्ने। तपाईँहरू नि सिक्नुहोस्। यसरी यत्रो हुन्छ। यो धुप बाँड्दाखेरि ठिक्कको हुन्छ। यो सानो हुँदैन, ठुलो पनि हुँदैन, ठिक्कको हुन्छ। यत्रै 1.5 इन्चको काट्नुहोस्। यसरी काट्नुहोस्। यो भिडियो हेरेर सिक्नुहोस् होला। जानेन भने मलाई त्यहीँ युट्युबमा मैले फोन नम्बर राखिदिएको छु, सम्पर्क गर्नु सक्नुहुन्छ। अर्को भिडियोमा फेरि भेटौँला। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला मन पऱ्यो भने। फेरि भेटौँला। होस् त, नमस्ते।